यतिखेर म महोत्तरीको बर्दिवास स्थित यातायात व्यवस्था सेवा कार्यालयमा छु र अहिले कोरोना भाइरसको महामारी फैलिएको छ, गाउँसम्म पुगेको छ त्यो सङ्क्रमण। तर यहाँ चाहिँ मान्छे घुइँचो लागेर मोटरसाइकल, जीप, ट्र्याक्टर लगायतका सवारी साधनको कर तिर्नको लागि, रिन्यू गराउनको लागि मान्छेहरू आएका छन्। यो लाम चाहिँ हेर्दाखेरि पहिला जस्तै जसरी सेवा लिनको लागि सेवाग्राहीहरू चाहिँ कार्यालयमा घुइँचो लाग्थे, हो यो सङ्क्रमणको यो अवस्थामा पनि सेम त्यसै गरी सेवाग्राही चाहिँ लाममा छन्, कर्मचारीहरू भित्र बसेर काम गरिरहेका छन्। यो अवस्था हेर्दाखेरि यो कर तिर्नको लागि मान्छेहरू कर त तिरेर जान्छन् होला, तर कोरोना भाइरसको सङ्क्रमण फैलिने ठुलो डर चाहिँ यही यातायात कार्यालयमा देखिएको छ। यस्तै कार्यालयहरूबाट, यस्तै भिडबाट चाहिँ गाउँसम्म कोरोना भाइरसको सङ्क्रमण घर घरमा फैलिने एउटा डर देखिएको छ।
मेरो नाम हर्क विक, म बर्दिवासबाट।
के काम लिएर आउनुभयो?
म चाहिँ यहाँ ब्लू बुक र चाहिँ बाटो इजाजत चाहिँ रिन्यू गर्न आएको हो। अब यो हाम्रो बर्दिवासमा कोरोना चाहिँ सङ्क्रमित मान्छे भिड बढिरहेको छ भन्ने कुरा छ, तर यातायात व्यवस्थामा केही व्यवस्था छैन। क्युलाई म्यानेज गर्न सक्नु पर्थ्यो। यसरी चाहिँ प्रशासनले चाहिँ अलिकति ध्यान नदिएको जस्तो मलाई लाग्यो। यसले चाहिँ कोरोनालाई अझै बढाउँछ होला जस्तो, निम्त्याउँछ होला जस्तो चाहिँ मलाई लाग्दछ।
अनि मान्छे त आफै सचेत हुनुपर्छ नि।
होइन, मान्छे आफै तर गर्नुपर्ने छ नि त, भोलि गरेर जरिमाना तिर्नुपर्ने हुन्छ, आइएन भनेदेखि मजबुरी छ नि त। कि त सरकारले भनिदिनु पऱ्यो भिड छ भने जाओ, तिमीहरूको हामी जरिमाना लिँदैनौँ, पछि भिड खुलेपछि आउनु भन्नु पऱ्यो। अब यहाँ चाहिँ हामीले राजस्व पनि तिर्नै पर्छ, तिरेन भनेदेखि हामीले डबल ट्रिपल जरिमाना तिर्नुपर्छ होइन। त्यो लाइनमा बस्नै पर्ने चाहिँ बाध्यता छ अब हामीलाई।
कार्यालयले चाहिँ यो व्यवस्थापन मिलाउन नसक्दाखेरि यो भिड भएको भन्दै सेवाग्राहीहरू चाहिँ आक्रोशित बनेका छन्।
मेरो नाम विद्येश्वर कुमार महतो हो। म गौशाला नपाको 11 नम्बर वडाबाट यहाँ मोटरसाइकल के अरे बिल बुक रिन्यू गराउन आएको होइन।
हजुर।
यहाँ हामी अब यो इन्सुरेन्स र उता फर्म सम भरेर यहाँ आएको 1.5 घन्टा भइसक्यो लगभग। यहाँ भिड मलाई लाग्छ कि यहाँ 2-4 जना पनि पास भएको छैन होइन। यो व्यवस्था पनि अलि यो प्रशासनले केही नमिलाएको जस्तो हो कि लागिरहेछ क्या।
अनि अहिले त कोरोनाको महामारी, सब घर घर बस्नुपर्ने, टाढा टाढा बस्नुपर्ने, यहाँ आएर त पुरै घुइँचो लाग्नु भएको छ तपाईँहरू।
होइन। अब हेर्नुहोस्, अब यो महिना हामीले तिरेनौँ भने भोलि गएर जरिमाना डबल त्रिपल पनि लाउन सक्छ नि त। त्यो जरिमानाबाट बच्नु त हामी महामारीमा होस् या जेमा होस् हामी त गर्नै पर्यो नि।
ज्यानभन्दा ठुलो कर हो र?
हेर्नुहोस्, अब यो सरकारले लगाएको कर जबरजस्ती कर हो नि। आखिर सरकारले भन्नु पर्यो, छुट गर्नु पर्यो, उहाँले भन्नु पर्यो ल ठिकै छ, जहिले खुल्छ तहिले तिर्नु होला भनेर होइन। जरिमाना चाहिँ हामीले सब लिँदैनौँ भनेर।
लाइनमा बस्ने मान्छे बिहान भएन, तिर्न पाएको छैन।
किन यस्तो भइरहेछ?
किन यस्तो चाहिँ अब लापरवाही होले लिने नै हेर्नु पऱ्यो। अब लाइनबाट जाने मान्छे चाहिँ बस्न पाएर बसिरहेको छ, बिलाइनबाट जाने मान्छे तिरिरहेको छ।
के नाम पर्यो हजुरको?
मेरो गङ्गा थपलिया, मेरो लालबन्दी नगरपालिका 1।
घर कहाँ पर्यो हजुरको? कति बजे आउनुभयो यहाँ?
म आएको 11 बजी आएको।
म युवराज विक, बर्दिवास वार्ड नम्बर 2बाट। म एउटा गाडी व्यवसाय पनि एउटा गाडी मजदुर पनि हो। कर तिर्नुको निम्ति आएका छौँ र हामी चाहिँ यो 3 महिनादेखिको लकडाउनले गर्दाखेरि हाम्रो गाडीहरू सबै ठप्प छ र त्यसरी साथै हाम्रो गाडीका पार्ट पूर्जाहरू पनि बिग्रिसकेका छन् र त्यसै गरी सरकारले चाहिँ यो कर तिर्नै पर्ने भन्नेले गर्दाखेरि हामी तिर्न आएका छौँ। र हामीलाई एउटै आश के थियो भने हाम्रो सरकारले चाहिँ हामीलाई करहरू छुट दिनुहुन्छ होला भन्ने एउटा ठुलो आश थियो, तर त्यो नभएको कारणले गर्दा आज यस्तो महामारीमा पनि हामी यो कर तिर्नुको निम्ति बाध्य भएर आउनु परेको छ। र त्यसै गरी सरकारलाई म भन्न चाहन्छु, एउटा यो हाम्रो चाहिँ यहाँ सबैभन्दा अहिले पीडित भनेको हाम्रो व्यवसाय, गाडी व्यवसाय, साथै गएर होटल व्यवसाय पनि छ।
म यस कार्यालयको कार्यालय प्रमुख पोषण थापा। पछिल्लो समयमा प्रदेश सरकारले चाहिँ सवारी कर असुल गर्नलाई चाहिँ चैत मसान्तमा लकडाउन अवधिमा म्याद समाप्त भएको हकलाई चाहिँ म्याद बढाइदिएर असार मसान्तसम्म म्याद बढाइदिएका कारणले आज यो असार 31 सम्मको लागि चाहिँ मानिसहरू भिडभाड कर तिर्नलाई आउनु भएको छ कार्यालयमा। यो अब अवस्था फेरि बढ्न पनि सक्ने अवस्था छ, तर यो प्रदेश सरकारले 31 गते पछाडि मात्र यसले निर्णय गर्छ होला। सम्भवतः मान्छेलाई पछि निर्णय हुन्छ भन्ने कुरा पूर्व अनुमान लाउनु नसकेको कारणले चाहिँ अहिले अलि भिड भएको हो कि जस्तो लाग्छ मलाई। दैनिक 20 लाखभन्दा माथि चाहिँ सवारी कर असुल भइरहेको छु। स्वाभाविकमा अरू महिनामा चाहिँ 1-2 लाख हुने चाहिँ 20 लाखभन्दा नआएको अवस्था छ अहिले।
दैनिक कतिजना मान्छे आउँछन्?
अहिले चाहिँ हिजो करिब 1000 मान्छेको चाहिँ सेवा लिएर गएका छन्। अब आज पनि त्यही हाराहारीमा जस्तो लाग्छ मलाई 1000-1200 मान्छेहरू चाहिँ सेवा लिने जाने आउने जाने हुन्छ। ठ्याक्कै सेवाको चाहिँ बेलुका साँझमा चाहिँ अनलाइनबाट डाटा चाहिँ निकाल्न सकिन्छ।
दूरी कायम गरेर बस्नुहोस्, मास्क लगाउनुहोस्, तर यातायात कार्यालयमा आइपुग्दाखेरि घुइँचो छ पहिला जस्तै। सङ्क्रमणलाई मध्यनजर गरेर त्यसको उपायहरू अवलम्बन नगरिएको देखिएको छ, सजगताका उपायहरू।
सही प्रश्न उठाउनुभयो। यस विषयमा हामी सचेत भएर स्वास्थ्य सामग्री WHO को मान्यता अनुसार स्वास्थ्य सामग्री कार्यालयमा बस्ने कर्मचारी सुरक्षित भएर सेवा प्रदान गरिरहेका छौँ। तथापि हामीले राखिएको जुन मापदण्ड छ, सामाजिक दूरी कायम गर्नुपर्ने अवस्था छ, ती सामाजिक दूरीको अवस्थामा चाहिँ यो पछिल्लो अवस्थामा हामीले चाहिँ सेवाग्राहीलाई सम्झाउने बुझाउने गरे तापनि लास्ट our सरकारकै कमजोरीको कारण चाहिँ पछिल्लो समयमा हामीलाई साउनदेखि चाहिँ बढी कर लाग्ने हो कि भन्ने डरको कारणले मान्छे आइरहेको छ र सीमित जनशक्तिको कारणले हामीले सुरक्षा बाहिर बसेर घेरामा बसेर बाहिर चाहिँ अलिक कम दिएका छौँ। तर तथापि पनि मास्क, सेनिटाइजर र चाहिँ साबुन पानीले चाहिँ हात धोएर मात्रै गेटभित्र पस्ने व्यवस्था मिलाएको छु र सकेसम्म चाहिँ दूरी कायम गर्न खोजेको छु। यो अहिले अत्यधिक भिडभाड भएको कारणले, मसान्तको कारणले, धेरै भिड भएको कारणले केही अलिकति असहज अवस्था छ। सकेसम्म हामी सुधारको प्रयासमा छौँ। यो भिड लाग्नु र यो सामाजिक दूरीको कारण चाहिँ मलाई के लाग्छ भने यो हाम्रो सर्भरको कारणले पनि यो समस्या सिर्जना भएको छ। सर्भर चाहिँ यातायात व्यवस्था के सङ्घीय सरकार यातायात व्यवस्था विभागले चाहिँ सेन्ट्रल सर्भर सिस्टम छ। यो असार मसान्तमा एकैचोटि सबै यातायात कार्यालयहरूलाई चाहिँ कर बुझाउने भनेर जुन प्रदेश सरकारले घोषणा गरेको कारणले यो भिड भएर एकैचोटि 10 बजे पिक आवरमा सबै देशभरि एकैचोटि चल्दाखेरि सर्भर आफै स्लो छ। यो सर्भर कन्ट्रोल गर्ने र यसलाई फास्ट गर्ने, यसको सबै नियमन गर्ने चाहिँ सङ्घीय सरकार मातहत भएको कारणले अलि चासो पनि नराखेको हो कि भन्ने पनि मैले बुझेको छु। यो चाहिँ प्रदेश अन्तर्गत नै यसको सर्भरको व्यवस्था भए, निगरानी नियन्त्रण भए प्रदेशले थोरै कार्यालयको व्यवस्था गर्न सक्थ्यो जस्तो लाग्छ।
अनि यो एउटा सेवाग्राहीलाई काम गर्नको लागि, एउटा सेवाग्राहीको काम गर्नलाई कति मिनट लाग्छ?
अहिले हामीले टेन्टेटिभ 10 मिनट एउटा सेवाग्राहीको चाहिँ राजस्व काट्न मात्रै लाग्छ। यदि सर्भर फास्ट हुने र हाम्रो नेट पनि फास्ट चल्ने हो भने एउटा व्यक्तिको 2 देखि 3 मिनटमा सकिन्छ।
अहिले समय लम्बिएको छ यस कारण पनि।
यो अवस्था लम्बिएको कारण यस्तो महामारीको अवस्थामा पनि सर्भर पनि यही अवस्थामा चाहिँ स्लो भएको कारणले चाहिँ ढिलो भएको हो।
कोरोना भाइरसको सङ्क्रमणलाई मध्यनजर गर्दै सरकारी सेवा प्रवाहमा सरकार चुक्नु हुँदैन। सरकार चुक्यो भने यो कोरोना भाइरसले सबैलाई थला पार्नेछ। त्यस हुनाले सम्बन्धित पक्षले बेलैमा सरकारी सेवा प्रवाह गर्दाखेरि अपनाउनु पर्ने सजगता अपनाउनु पर्छ। अन्नपूर्ण पोस्टका लागि राजकरण महतो, बर्दिवास महतो।